आदरणीय साथीहरू नमस्कार। विशेष गरी भोजपुरको नतिजा अपडेट सहित मलाई के बोल्न मन लागेको छ, देशको परिवर्तनसँगै भोजपुरले पनि एउटा परिवर्तनको युवा नवयुवक पाएको छ। देशको नियम कानुन बनाउने ठाउँमा पुग्ने हुने ध्रुव राईलाई मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज भोजपुरले विकास नभएको पनि होइन र नपाएको पनि केही छैन र गुमाएको धेरै कुरा छ। त्यसैले भोजपुरमा जन्मिएर विभिन्न पदमा पुग्नुभएका, पटक पटक मुख्यमन्त्री, पटक पटक मन्त्री हुनेदेखि राष्ट्रपतिसम्म पुग्नुभएका आदरणीय व्यक्तित्वलाई पनि मनैदेखि धन्यवाद दिन चाहन्छु। र हिजो के भयो भन्दा पनि अब के हुनेछ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। त्यसका लागि आजका लागि ल मेकर बनेर आउनुहुनेछ श्रम संस्कृति पार्टीका ध्रुव राई। उहाँको जिम्मेवारी हिजोको भन्दा धेरै माथिल्लो तहमा पुगेको छ। भोजपुरको जनजनको आवाज उठाउनु पर्नेछ उहाँले। भोजपुरको गाउँ गाउँ घर घरको आवाज उठाउनु पर्नेछ। त्यो जिम्मेवारीमा पुग्नु भएको छ उहाँ। उहाँलाई भोजपुरले योभन्दा उच्च स्तरमा पुगेको देख्न चाहन्छ। अरू जसरी पुग्नु भएको छ उहाँलाई पनि त्योभन्दा माथिल्लो स्तरमा पुगेको देख्न चाहन्छ ध्रुव राईलाई। त्यसैले सबैको ध्यान अब भोजपुरको नेतृत्व नभई युवाले गर्नुपर्छ भन्ने सोच भएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले अब ध्रुव राईलाई जिताउनु भएको छ। ध्रुव राईले नै अब भोजपुरको नेतृत्व गर्नुहुनेछ र विकासको तहमा गर्नुहुनेछ। कसैलाई आरोप प्रत्यारोपको साथमा होइन, हिजोको राजनीति जस्तै आरोप प्रत्यारोप साथ होइन, तर देशलाई धेरै माथि पुर्याउनका लागि ध्रुव राईलाई धेरै धेरै शुभकामना छ। कसैको आरोप प्रत्यारोप नगर्नुहोला। पहिला तपाईँको प्रत्यारोप आरोप देखेको थिएँ, त्यो कुरा नगर्नुहोला। तपाईँले तपाईँको जीवनलाई मात्रै होइन, अब तपाईँको जीवन जिल्लालाई समर्पण भएको छ, राष्ट्रलाई समर्पण भएको छ। त्यसले तपाईँलाई धेरै माथि पुर्याएको हेर्न चाहन्छु। ल मेकरको आधारमा तपाईँलाई भोजपुरको विभिन्न क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको आवाज उठाउनुहोला। अनि पहिला जुन कुरा विकास भइरहेका छन् सबै ठाउँमा तपाईँले त्यसलाई निरन्तर दिनुहोला, राम्रो कामलाई सफल गरेर जानुहोला। तैँले यो गरिस्, मैले यो गरिस् नभन्नुहोला कहिले पनि। तपाईँको मैले पहिला सुनेको थिएँ, त्यो कुरालाई सुधार्नुहोला। सबैलाई तपाईँलाई सहयोग गर्नुहुने, असहयोग गर्नुहुने, तपाईँका प्रतिपक्ष प्रतिद्वन्द्वी सबैलाई सम्मानका साथ अघि बढाउनुहोला। तपाईँको कोही होइनन्, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँलाई पनि सहयोग गरेर अघि बढ्नका लागि मेरो सुझाव भने पनि, तपाईँलाई सहयोग भने पनि, तपाईँको आलोचना गऱ्यो भने पनि, तपाईँले जे भने पनि म यसमा रेडी छु। तर तपाईँलाई सहयोग गर्नुहुने सुदन किराँती, तपाईँलाई सहयोग गर्नुहुने सेदन राईदेखि लगायत बालकृष्ण थापादेखि लगायत तपाईँसँग जो जो प्रतिस्पर्धा गर्नुभयो उहाँ तपाईँको दुश्मनी होइन। उहाँहरूलाई तपाईँको साथी बनाएर अघि लिएर जानुहोला। पार्टीभन्दा माथि उठ्नुहोला, देशको नेतृत्व गर्नुहोला, नियम कानुन बनाउनुहोला। नियम कानुन बनाएर तपाईँको आवाज यति राम्रो गर्दै जानुभयो भने भोजपुरी जनतालाई एकपटक होइन, तपाईँलाई 5 पटक मात्रै म्यान्डेट दिएको होइन, तपाईँलाई फेरि 5 पटक, फेरि 5 पटक म्यान्डेट दिनुहुनेछ भन्ने मेरो भित्री आत्माको सुझाव भन्नुहुन्छ भने आलोचना भए पनि म भन्नेछु। हिजो मैले पनि आलोचना गरेकै हो, जसलाई मन पराउँछु उसलाई आलोचना गर्ने नै हो। तपाईँलाई मनपर्छ, तपाईँको आलोचना गर्छु। हिजो सुरन किराँतीज्यूलाई पनि मैले आलोचना गरेकै हो, फेसबुक मार्फत, सोसियल मिडिया मार्फत मैले आलोचना गरेको थिएँ। मलाई उहाँले फेसबुकमै जवाफ पनि फर्काउनु भएको थियो। तपाईँलाई पनि आलोचना गर्छु, तपाईँलाई राम्रो ठाउँमा पुगेको पनि हेर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई मुरी धन्यवाद, हार्दिक आभार प्रकट गर्छु। धन्यवाद।